के लोक नै स्वास्नीको झगडा होइन, मिडियाहरूमा आउँछ नि त, त्यस्तो पनि मिडियाहरू हुनुहुन्छ हाम्रो साथीहरू ल्याइबस्नुहुन्छ। त्यस्तो हेरेर अनि वारहरूको हेरेर झन्डै डिप्रेसन भइसकेको नि, के हो संसार त के भयो है, श्रीमान श्रीमतीमा पनि यस्तो अविश्वास, अब श्रीमान त बाहिर श्रीमती यता, श्रीमती यता छैन श्रीमान बाहिर कस्तो, त्यस्तो के के विभेदहरू नराम्रो मात्रै नेगेटिभ चिजहरू मात्रै हेरेर दिमागै एकदमै हाम्रो अर्कै भइसकेको थियो। तर जुन दिनदेखि मेयर साहबले जित्नुभयो चुनावले अनि अभियान सुरु भयो, त्यो दिनदेखि नै हामीले चाहिँ एउटा छुट्टै रिफ्रेसमेन्ट हामीले पाएका छौँ। अहिले चाहिँ टु बी अनेस्ट म त काममा पनि फोनमा चाहिँ नि भिडियो अन गरेँ कि यहाँ ब्लुटुथ अन गरेँ अनि कानमा लाएर काम गर्दै देख्न चाहिँ अब पाइँदैन खेलाइराख्नु, तर सुनिराख्दाखेरि एक प्रकारको आफ्नै धुनमा काम गरिरहेको जस्तो हुने। अनि साथीहरूले पनि कहिलेकाहीँ चाहिँ पछाडि आएर बोलाउँदो रहेछ, सुनिँदैन नि त, अनि के भयो मान्छे भने जस्तो नि, त्यति साह्रो हामीलाई चाहिँ नभई त नहुने भइसकेका छौँ।
यो उमा चाहिँ यहाँ पछि वर्षायाममा यति राम्रो हुन्छ होइन, फुलहरू यो हरियो परियो फुले झिलिमिली नजाउँ घरै हुन्छ।
हजुर हजुर
त्यो ठाउँसम्म चाहिँ मलाई पनि ल्याउने मन थियो। अनि त्यहाँबाट हामी कञ्चनजङ्घा होइन भाइ त त्यो क्षेत्रसम्म पुगेर फर्क्यौँ।
हजुर
त्यतिन्जेलसम्म उहाँले चाहिँ अब एउटा गन्तव्यमा पुगिसकेँ म होइन भनेर सोचिसक्नु भएको छ।
भन्ने मैले हजुर सोचिसकेको छु।
अब उहाँलाई आज जति आजसम्म उहाँले सहयोग गर्छु अनि भनेर मेयरप्रति सकारात्मक हुनुहुन्थ्यो नि, त्यसको चौबल पोजिटिभ भएर चाहिँ उहाँ अमेरिका फर्कँदै हुनुहुन्छ।
र हजुर हजुर झनै झनै धेरै हजुर ऊर्जा लिएर जाँदै हुन्छ। सो आज मैले मेरो आइडल भन्न चाहन्छु उहाँलाई, मेरो मात्रै नभएर सायद सबैको आइडल हुनुहुन्छ उहाँ। त्यस्तो स्पेसल पर्सनलाई भेट्दाखेरि म चाहिँ अलिकति भावुक जस्तो पनि झनै भएछु। हजुर, यहाँ चाहिँ साँच्चै हजारौँ थरीका है, लाखौँमा होला सायद चाहिँ।
अम्बक यो चाहिँ चौताराहरू पहिला हाम्रो पुर्खाहरूले नुन बोक्दा
ओहो, यो यस्तै राख्नुपर्छ नि, यसलाई अलिकति मेन्टेन गरेर यस्तो गरेर हजुर
अलिकति मेन्टेन गर्नुपर्ने छ। अनि नुन बोकेर बारी बोक्ने ठाउँ चौतारा यो होइन।
हुन्छ भने हजुर हजुर
धेरैपल्ट म यहाँ आउँदाखेरि यो चौतारामा बसेर लामो सास फेरेको छु।
हो, हाम्रै हजुरबा आमा कोही न कोहीले यहाँ छुएको छ क्या तपाईँ हाम्रो। हो हो हजुर
अनि मेरै आमाहरू मेरै के अरे त आफन्त अग्रजहरू चाहिँ यही बाटोमा तेह्रथुमबाट आउँदाखेरि नुन मट्टीतेल बोकेर हिँडेको बाटो यही हो होइन।
हजुर हजुर ए हजुर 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 पनि थाहा छ सबै मेयर साहबको यो बनाउँदै गरेको सबै थाहा छ मलाई।
यो सबै थाहा रहेछ हजुरलाई। ल
र यहाँ उहाँले देखाउँदै गर्नुभएको ठ्याक्क मेरो भिडियो एङ्गलमा हामी छिर्छौँ।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ हाम्रो भक्त चामलिङ भाइ समाजसेवी, उहाँलाई चाहिँ हामी हाम्रो मेयर धरान इटहरी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर यहाँ मेरो हजुर
यो हाम्रो बढेको सास सँगैको बोली आवाज खिचिदिनु भएकोमा।
हजुर
धन्यवाद छ।
भाइको चाहिँ एउटा एकदम राम्रो पक्ष के छ भन्दाखेरि धरान इटहरी अनलाइन उहाँको, उहाँ चाहिँ इटहरी बस्नुहुन्छ।
हजुर हजुर ए हजुर
अनि दैनिक रूपमा उहाँ चाहिँ रिपोर्टिङकै लागि दैनिक आउनुहुन्छ।
हजुर रिपोर्टिङको लागि आइदिनुहुन्छ। ओहो हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हर्क साम्पाङको अभियानका कार्यक्रम के भइरहेको छ, सहयोगीदाताहरू को को आउनुभयो, कति आए, पार्कहरूमा नयाँ नयाँ गेस्टहरू को को आए, अनि पर्यटकहरू कति आउनुभयो भन्ने कुरा चाहिँ डिटेल्समा उहाँकोबाट पाइन्छ होइन।
हजुर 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 को को आए होइन? ए हजुर हजुर
कोअर्डिनेटर भनेको चाहिँ क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ।
हजुर हुनुहुन्थ्यो, हजुर हुनुहुन्छ, हजुर हजुर
उहाँहरूको पहलमा चाहिँ गोर्खा पिस फाउन्डेसन युकेद्वारा निर्माण गरिएको पानी ट्याङ्की सबभन्दा पहिला होइन,
युके फर्स्टमा हो नि, यो हो नि।
अनि बनाउनु भएको हो। त्यहाँ चाहिँ सर्दो खर्दो निसाने
हजुर तिनवटाको सँग
को पानीहरूलाई चाहिँ त्यहाँ सञ्चय गरेर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट गरिएको छ होइन।
हजुर हजुर ए हजुर
अब तपाईँ एकपल्ट यहाँ गएर पढिदिनुहोस् त उहाँहरूले यो एउटा ब्यानरमा।
यहाँ
हजुर
हजुर,
यो माटोको होइन गौरव बोकेर होइन के भनेको आकाश छुन सकौँ अरे, कहिले नझुक्ने होइन स्वाभिमान भई संसार सामु म बाँचौँ बाँचिरहँ पो हो, ए बाँचिरहँ हजुर, देश सोच्न सकौँ म देश बोल्न सकौँ।
अलि उता गएर यो बाँचिरहँ देश बोल्न सकौँ भनेर चाहिँ उहाँहरूले
वा हजुर उहाँको रहेछ। हजुर
दिदी सेवारो, आज फेरि दाइलाई पनि सेवारो,
पन्तदेखि शिवर भाइ
हजुर सेवाहरू नमस्कार,
नमस्कार नमस्कार है। अनि दिदी आज विशेष गरेर हाम्रो दाइलाई आज कतासम्म घुमाउँदै लाँदै हुनुहुन्छ?
हाम्रो उहाँ चाहिँ उहाँको चाहिँ ओरिजिनल खोटाङ अनि पछाडि दमक हुँदै उहाँ चाहिँ अमेरिकाको पेन्सिल्भेनिया भन्ने ठाउँमा 11 वर्षदेखि कार्यरत हुनुहुन्छ।
हजुर हजुर
अनि नेपाल आउनुभएको बेला चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यति धेरै सहयोग लिएर आउनुभएको थियो।
हजुर हजुर
धन्यवाद, त्यति धेरै भनिदिनु भयो तराईलाई पनि।
त्यो धेरै सहयोग चाहिँ अघि बिहान हामीले मेयर हर्क साम्पाङको अभियान टिमलाई हस्तान्तरण गऱ्यौँ।
हजुर
हजुर
अनि त्यस पछाडि उहाँले कहाँ बन्छ सुम्निमा र पारुहाङको प्रतिमा भनेर चाहिँ जिज्ञासा राख्नु भएको थियो।
हजुर।
त्यसैले यही ठाउँमा बन्छ भनेर हामीले उहाँलाई अघि चिन्जे डाँडा पनि पुऱ्यायौँ
हजुर
स्थलगत भ्रमण पनि गरे।
एकदम।
भयो, हजुर
अनि त्यसमा फरक अझै होइन महसुस गर्न सकिन्छ नि त टेकेपछि होइन भन्ने भएर त्यहाँसम्म त्यहाँ पुऱ्याएर ल्याएर अहिले यो अब यही श्रम संस्कृति पार्क क्षेत्रको भित्रको एरियामा बनेका पार्कहरू कस्ता छन्, साँगुरी पदमार्ग कता हो, कहाँसम्म जान्छ भन्ने कुरामा उहाँले जिज्ञासा राखिराख्नु भएको छ।
हजुर हजुर। यो ठाउँमा चाहिँ बन्ने है भनेर। हजुर। हजुर।
त्यसको लागि मैले चाहिँ यहाँ भिजिट गराइरहेको, बाँकी चाहिँ उहाँले भन्नुहुन्छ। अब भक्त सरलाई यहाँ केही भनिदिँदै तपाईँ हजुर कता हिँड्नुभएको, किन आउनुभएको?
ए हजुर, धन्यवाद फेरि पनि यहाँ सबैलाई सेवा सेवाहरू नमस्ते।
हजुर। नमस्ते।
अहिले चाहिँ हामी यो पदमार्ग कहाँसम्म जान्छ भनेर चाहिँ
पदमार्ग
हजुर हजुर।
मेरो जिज्ञासा थियो। सो हाम्रो मिना सिंह नानाले लाँदै हुनुहुन्छ। क्रमशः हामी अघि बढिरहेका छौँ। मलाई लाग्छ यसको अन्तिम गन्तव्य भनेको त धेरै टाढो होला, तैपनि हामी त्यहाँ पानी ट्याङ्की भन्दा आसपास
हजुर।
पानी ट्याङ्की चाहिँ यो हो,
र हजुर ए पानी ट्याङ्की यता रहेछ।
तर माथि हामी यहाँबाट चाहिँ यो साँगुरी पदमार्ग सुरु हो।
पदमार्ग साँगुरी गढी भन्छ होइन, साँगुरी ए पदमार्ग सुरु भयो। हामी धेरै माथिसम्म गएर चाहिँ हामी फर्केर आउनेछौँ भन्ने मलाई लागेको छ।
अच्छा।
अब आउँदा त कति समय हुन्छ त्यो पनि थाहा छैन, जाँदा कति लाग्छ।
लाग्छ।
तर जति पनि हामी यो बाटोमा अहिले यात्रा गरिरहँदाखेरि यो छेउछाउमा देखिने यहाँ रोपेका वृक्षहरूको यो जुन चाहिँ
हजुर।
यो सबै मेयर हुनु भइसकेपछि रोपिएका बिरुवाहरू हुन्, यिनीहरू फुल्न थालिसके।
सुन्दरताहरूलाई हजुर हजुर रोपिएका हजुर र यसलाई हजुर यिनै बिरुवाहरूलाई
हजुर
यसपछि हजुर
निहाल्दै होइन आनन्द उठाउँदै यसको लाभ उठाउँदै
हजुर
उठाउँदै हामी
हामी अघि बढिरहेका छौँ।
हजुर
सो रमाउँदै र यसो हुनुमा चाहिँ म मिना सिंह नानाको धेरै थ्याङ्कफुल छु, किनभने उहाँको कारणले आज जति पनि भ्रमणहरू सम्भव भएको छ।
प्रकृतिसँग रमाउँदै होइन, यहाँ हेर्नु त सबै रोपेकोहरू यत्रो त भइसक्यो।
हजुर हजुर
हजुर
अनि
हजुर सबै रोपेको रहेछ र अति म आफैलाई आज भाग्यशाली ठानेको छु।
हजुर
यो ठाउँमा आउने ड्रिम हुन्छ जो कोहीको पनि, हामी
हजुर
हो एकदमै
विदेशीहरूको एकपटक यहाँ गएर यो क्षेत्रमा चाहिँ हाम्रो संस्कृति पार्कमा चाहिँ घुम्ने, ट्याङ्कीहरू हेर्ने अनि पदमार्गमा यसरी पदयात्री गर्ने सबैको चाहिँ हाम्रो चाहिँ एउटा ठुलो ड्रिम हुन्छ क्या।
हजुर हजुर
सो त्यो ड्रिम पनि आज मेरो पुरा हुँदैछ।
पुरा हुँदैछ
हजुर।
तर अब पटक पटक यहाँ आइन्छ भन्ने मलाई लागेको छ। तर समयले साथ दिएछ भने फेरि फेरि पनि आउँदो दिनहरूमा यसरी नै श्रमको सहयोग पनि गर्दै श्रम पनि गर्दै आउन पाऊँ भन्ने म इच्छा आकाङ्क्षा राख्न चाहन्छु।
गर्दै।
हस् त, धन्यवाद।
अनि यो पारिपट्टिको चाहिँ पानी ट्याङ्की हो।
ए पानी ट्याङ्की हजुर,
यो चाहिँ के अरे
यो चाहिँ श्रम।
वेलफेयर गोर्खाको हाम्रो सपोर्टमा भनेको नि त उहाँहरूले।
गोर्खा ब्रिटिस गोर्खाहरूले चाहिँ बनाउनु भएको हो त्यो।
हजुर हजुर ब्रिटिस हजुर हजुर
अनि त्यहाँको चाहिँ कोअर्डिनेटर भनेको चाहिँ क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ।
हजुर हुनुहुन्थ्यो, हजुर हुनुहुन्छ, हजुर हजुर
उहाँहरूको पहलमा चाहिँ गोर्खा पिस फाउन्डेसन युकेद्वारा निर्माण गरिएको पानी ट्याङ्की सबभन्दा पहिला होइन,
युके फर्स्टमा हो नि, यो हो नि
अनि बनाउनु भएको हो। त्यहाँ चाहिँ सर्दो खर्दो निसाने
हजुर तिनवटाको सङ्गम
को पानीहरूलाई चाहिँ त्यहाँ सञ्चय गरेर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट गरिएको छ होइन।
हजुर हजुर ए हजुर हजुर
एउटा पानीको जक्सन त्यहाँ भयो।
हजुर
अनि यी बिरुवाहरू चाहिँ अब यो चाहिँ पुरानै हो होइन, र बाँकी चाहिँ तिनीहरू चाहिँ सबै बिरुवाहरू पछि मेयर हुनु भइसकेपछि वृक्षारोपण अभियानमा रोपिएका बिरुवाहरू यिनीहरू त्यति ठुलो ठुलो भइसक्यो।
हजुर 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 हजुर
अब म त पुड्की छु, मभन्दा डबल त्रिपल भइसक्यो बिरुवाहरू बढेर।
हजुर हो नि हो नि
अनि अब हामी यो विदेशमा रोजगारीमा जानुहुनेहरू चाहिँ हरेक कुरामा फिट एन्ड फाइन क्या तपाईँहरू, मनमा मस्तिष्कमा हेल्थको हिसाबमा पनि।
हजुर हजुर धन्यवाद
अब अघि एकैछिन तपाईँ बस्नु न यति एक्टिभ होइन, अनि हुनुहुन्छ पक्कै पनि हिँड्नलाई गाह्रो भएको छैन भन्न खोजेको मैले चाहिँ होइन।
हजुर धन्यवाद भनिदिनु भयो। हजुर हुँदैन, त्यो त हुँदैन, हामीलाई सामान्य यस्तो हिँडडुल त गरिरहेको छौँ।
अनि हामीलाई आज चाहिँ
हजुर
स्वास्थ्यको पनि मलाई पनि केही लाभ भइरहेको छ होइन।
हजुर होस् पनि हजुरलाई।
हातमा बोकेको मोबाइलमा कति किलोमिटर हिँडेको छस् भन्ने कुरा पनि देखाउँदो रहेछ आजकल होइन।
हजुर हजुर आजकल एप छ नि यो मापन गर्ने हरेक चिज।
अस्ति मलाई एकजनाले मेरो मोबाइलमा हेरेर म नहिँडेको रेकर्ड रहेछ त्यहाँ होइन।
हजुर हजुर
लु यसरी भएन,
हेर्नुहोस् न छोक्कु।
लु यसरी भएन, तपाईँ यो घरदेखि बाहिरसम्म मात्रै निस्केको रेकर्ड रहेछ अरे।
हजुर हजुर आमामा
अनि तपाईँ सवारी साधनमा चढेको, त्यही भएर आज मेरो मोबाइल एप्समा धेरै हिँडेको देखाउँछ।
हजुर हजुर कम्तीमा कति किलोमिटर? 1 मिल जम्मा धेरै जम्मा जमी।
अनि यो चाहिँ पुरानो पहिलाको पानी ट्याङ्की, यो पहिला यस्तो बाटो थिएन।
हजुर थिएन
अस्ति साँगुरी पदमार्ग यो चाहिँ सरकारी बजेट र
बाटो हजुर
श्रमदान दुवैको सम्मिश्रणमा चाहिँ
हजुर हजुर निर्माण भएको र निर्माण दिनमा नै छ होला, अगाडि बन्दैछ।
निर्माण भएको हो, निर्माण छ। यो चाहिँ अस्ति नै निर्माण भएको हो।
हजुर हजुर
अब अहिले चाहिँ सुरु भएको छ। यहाँ अलिकति परबाट जोडिन्छ।
हजुर
अनि यसरी राम्रो गरी जाँदैछौँ रेलिङ,
हजुर। ओहो, रेलिङ लाएर यति राम्रो। यो चाहिँ सेफ्टीको लागि प्रोटेक्सन पनि भयो, सेफ्टी भयो, रिस्क हो नि यहाँबाट त नानीहरू लड्ने चान्सेस।
नत्र रिस्क थियो यहाँ चिप्लेर लडिन्छ कि भन्ने खालको थियो।
हजुर
अनि अब पानीका पाइपहरू यसरी जोडिएका छन्।
हजुर
भिडियो खिच्दा खिच्दै नलड्नु।
भनेर होइन।
धरान इटहरी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद।
हजुर
यो हाम्रो बढेको साससँगको बोली आवाज खिचिदिनु भएकोमा।
हजुर
धन्यवाद छ।
भाइको चाहिँ एउटा एकदम राम्रो पक्ष के छ भन्दाखेरि धरान इटहरी अनलाइन उहाँको, उहाँ चाहिँ इटहरी बस्नुहुन्छ अनि दैनिक रूपमा उहाँ चाहिँ रिपोर्टिङकै लागि दैनिक आउनुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर, रिपोर्टिङको लागि आइदिनुहुन्छ। ओहो हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हर्क साम्पाङको अभियानका कार्यक्रम के भइरहेको छ, सहयोगीदाताहरू को को आउनुभयो, कति आए, पार्कहरूमा नयाँ नयाँ गेस्टहरू को को आए, अनि पर्यटकहरू कति आउनु हो भन्ने कुरा चाहिँ डिटेल्समा उहाँकोबाट पाइन्छ होइन, आउनु हो भन्ने कुरा चाहिँ डिटेल्समा उहाँकोबाट पाइन्छ होइन, किनभने उहाँ चाहिँ यहीँ बस्नुहुन्छ अनि भरे इटहरी नै फर्किनुहुन्छ भनेपछि जस्तो सानो योगदान अनि सङ्घर्ष होइन, त्यस्तो चाहिँ एकदम राम्रो छ, एकदमै राम्रो।
हजुर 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 हजुर। को को आए होइन? ए हजुर हजुर। ए हजुर हजुर हजुर। ए हजुर, उहाँको पनि ठुलो योगदान किनकि हजुर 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 हजुर,
हामी धरानमा चाहिँ प्रतिनिधि र जनताबिच चाहिँ एकदमै राम्रो केमिस्ट्री छ।
एकदमै हजुर राम्रो रहेछ।
त्यही भएर हामीले अब संसारका विकसित राष्ट्रमा भएका जस्ता विकास त छैनन्, तर हाम्रै आफ्नै माटो भूगोल सुहाउँदो विकास चाहिँ अवश्य भइरहेको छ।
हजुर हजुर, सुहाउँदो। हजुर हजुर
यदि त्यो पनि विकास भएको छैन भन्ने कसैलाई लाग्छ भने हामीले एउटा संस्कारको विकास गरेका छौँ।
हजुर हजुर।
अब त्यसको सबै कुराको credit goes to mayor Harka Sampang होइन।
Harka Sampang अवश्य पनि, अवश्य पनि।
अनि उहाँलाई त हामीले सास सासमा सम्झिरहेका हुन्छौँ होइन।
हजुर, फर्स्टको चाहिँ यो हो नि मिनी आइडल यो।
हजुर,
हजुर, फर्स्टमा बनेको
टर्बाइन
हो फर्स्टमा सबै थाहा छन्।
एकदम। हजुर हजुर, कलाको क्षेत्रमा।
सबै थाहा रहेछ हजुरलाई।
हजुर, पानी पिउनुहुन्छ, एकछिन एकछिन होल्ड गरेर खानु होला, हजुरले पनि त्यहाँ पज गर्नु होला राम सरको चाहिँ।
पानी
अनि मैले सोचेँ उहाँ आउँदा आउँदा के दिउँ, अब ठुलो कुरो ल्याउनु नसकिने, मन चाहिँ कति धेरै होइन, धेरैजना हुनुहुन्छ उहाँ जस्तै,
हजुर हो हो
हजुर।
तर एज अ उहाँ चाहिँ पर्सन कस्तो भने घरको सबै खै केहीले काम गर्नुहुन्न रहेछ, परिवार पनि होला पक्कै पनि होइन, व्यवसाय के कसो छ, तर यस्तो साह्रो खट्नु भएको छ कि है।
हुनुहुन्छ।
अनि हजुर हो, अनि उहाँलाई चाहिँ मैले सम्मान स्वरूप त्यो हामीले दिनु गिफ्ट त कुरै होइन, गिफ्टको कुरै आउँदैन, तर उहाँको हौसलाको लागि उहाँलाई एउटा सम्मान मात्रै हो कि के दिउँ, किन पैसा पनि अब त्यति बेला फेरि थिएन होइन, अनि त्यो जे छ त्यही नै।
होइन, सानो सेक्रिफाइस होइन नि त त्यो होइन। हजुर लागि हो
अनि त्यो एउटा मोबाइल स्ट्यान्ड चाहिँ उहाँले यसो हातले गरेर अन्त देख्दाखेरि चाहिँ, तर त्यो पनि काम लाग्छ लाग्दैन, म आफै पनि प्रविधिमा नि जिरो
जे छ हो हो लाग्छ लाग्छ।
हजुर।
अब तल हेर्नुहोस् त, लु पढ्नुहोस् अब।
छु म पनि जान्ने। यहाँ मेयर साहब र नि आन्द्र विक्रम बेगा सरको नाम हो यो, यो पनि थाहा छ सबै मेयर साहबको यो बनाउँदै गरेको सबै थाहा छ मलाई।
हो, यो सबै थाहा रहेछ हजुरलाई ल।
यहाँ उहाँले देखाउँदै गर्नुभएको ठ्याक्क मेरो भिडियो एङ्गलमा हामी छिर्छौँ।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ हाम्रो भक्त चामलिङ भाइ समाजसेवी, उहाँलाई चाहिँ हामी हाम्रो मेयर हर्क साम्पाङ ऐन्द्र विक्रम बेगा उपमेयरको नाम चाहिँ फुलबाट चाहिँ बनाउनु भएको छ हाम्रो दिदीबहिनीहरूले होइन।
हजुर हजुर। यहाँ मेरो हर्क साम्पाङ अनि आन्द्र विक्रम हजुर उपमेयर आन्द्र हुनुहुन्छ। हजुर हजुर हजुर, उपमेयर हजुर
अनि यो कामको लागि पनि एकदम सम्मान भनिदिनु त, केही भनिदिनु न, उहाँहरूले दिदीबहिनीहरूले बनाउनु भएको के।
आन्द्र विक्रम। ए हजुर, विशेष गरी हाम्रो यसको श्रेय भनेको मेनली त अब अभियान सञ्चालक भएको हुनाले गर्दा मेयर उपमेयर साहबलाई पनि जान्छ, र विशेष गरी धन्यवाद चाहिँ यो बनाउनु हुने हाम्रा श्रमिक दिदीबहिनी आमा जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै उच्च सम्मान सायद म नमन गर्न चाहन्छु उहाँहरूलाई फेरि पनि यसमा, किनकि यति राम्रो होइन, यति मेहनत गरेर बनाउनु भयो, यो त आजीवन रहने चिज हो,
ल
हजुर।
एकदम एकदम
यो यतिकै रहने चिज हो। यो मेटेर खोला पानीले, खोलाले बगायो भने मात्रै अर्को कुरो होला, पानीले कसैले मेटेर नमेटिने मसीले लेख्नु
हजुर।
प्रकृति नै अब।
भएको छ, जीवित मसीले, यसलाई जीवित मसी भन्नुपर्ने हुन्छ हामीले, किनकि हजुर त्यसो भएको हुनाले गर्दा
हजुर। हजुर।
अनि
उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु।
अब यो पुरानो पदमार्ग बनाइसक्यो, यहाँबाट सुरु होइन भाइ, अनि यहाँबाट चाहिँ नयाँ सुरु भएको छ।
यहाँबाट सुरु भयो।
ए नयाँ, हजुर हजुर,
यहाँ।
हामी अब एकै दिल मात्रैसम्म मात्रै पुग्छौँ होइन, त्यसको
ए हजुर हुन्छ, धेरै अब मेरो पनि फर्किने टाइम हुँदैछ।
त्यहाँसम्म चाहिँ तपाईँले पुग्नै पर्ने हुन्छ, किनभने
हजुर हजुर हजुर, नत्र त यहाँ आएको सार्थक नै हुँदैन नि त।
हुँदैन।
हजुर।
हजुर, त्यसपछि के थियो भन्ने कुराले तपाईँलाई फेरि पिरोली भन्छ होइन।
यतिसम्म। हजुर हजुर, पिरोली हाल्छ। हजुर, मैले भिडियोमा देखेको कुरो अझै ऊ माथिसम्म जाने इच्छा चाहिँ थियो,
इच्छा चाहिँ
हजुर।
तर समयको अलिक पाबन्दीले
थियो।
पछाडि तपाईँ आफ्नो थाप थलो पुगेर आउनु भएपछि होइन, समय रह्यो भने फेरि जाउँला।
कानन हजुर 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 अवश्य।
अनि यसरी यहाँ गीतहरू यति राम्रा राम्रा उहरू छन् होइन, बोर्डहरू।
हजुर, बोर्डहरू एकदमै राम्रो।
अब तपाईँ एकपल्ट यहाँ गएर पढिदिनुहोस् त उहाँहरूले यो एउटा ब्यानरमा।
हजुर,
यहाँ।
हजुर,
यो माटोको होइन गौरव बोकेर होइन के भनेको आकाश छुन सकौँ अरे, कहिले नझुक्ने होइन स्वाभिमान भई संसार सामु म बाँचौँ, बाँचिरहँ पो हो, ए बाँचिरहँ हजुर, देश सोच्न सकौँ म देश बोल्न सकौँ।
अनि उता गएर यो बाँचिरहँ देश बोल्न सकौँ भनेर चाहिँ उहाँहरूले यस्ता प्रेरक,
वा हजुर, उहाँको रहेछ। हजुर, नेपाली नेपाली त्यस्तै त्यस्तै पढ्छु, नेपाली प्रश्न पनि छैन।
उहाँका यस्ता थुप्रै प्रेरक तत्त्वहरू छन् होइन,
हजुर, तत्त्वहरू हजुर, उहाँको सेयिङहरू
हजुर।
उहाँले ठाउँ ठाउँमा राख्नु भएको छ होइन।
लेख अभिलेखहरू देख्न पाइयो।
अनि
खप्तड भन्ने त्यहाँ देखियो। ए हजुर, मजा पानी।
खप्तड क्षेत्र
ए हजुर, ठिकै छ, यो पनि पोइन्ट जस्तो रहेछ।
हो,
अनि यो अहिले यताबाट आउने चाहिँ विशेष यो इम्पोर्टेन्ट छ नि त, यताबाट बगी आउने
यता खर्दु,
यो चाहिँ सर्दु,
होइन सर्दु, खर्दु
खर्दु,
ए खर्दु,
हो नि यो, खर्दु हो,
यो खर्दु, यता चाहिँ सर्दु,
यो सर्दु, यो खर्दु, उता निशाने,
सर्दु। अनि ऊ त्यो उताबाट आउने निशाने,
त्यो निशाने हो।
दुईटा सर्दु खर्दु निशानेको त्रिवेणीमा आउनु गरौँ अनि
त्रिवेणीमा आउनु, श्रम गर्नु, बिरुवा रोपौँ, कोनी बिरुवा रोप्नु, श्रम गर्नु, माटो छुनु, बिरुवा रोप्नु, रोप्नु।
सुन्नु बिरुवा रोप्नु भन्ने खालको गीत छ होइन।
हजुर, म सुनिरहन्छु। हजुर, अर्को सबैभन्दा सरको चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबैले बनाऊ यो देश भन्ने चाहिँ अति अति म सुनिरहेको छु।
हाम्रो आकाश हाम्रै परिवेश बनाऊ देश।
मेरो
हजुर।
यो गीत त राष्ट्रिय गीत जत्तिकै भएको छ।
फेभरेट पनि पर्छ राष्ट्र। हजुर,
अनि अब यो पदमार्गहरू
धेरै थुप्रै मेरो साहबको गीतहरू त हिटै भइहाल्छ।
हिटै भन्दै हुनुहुन्थ्यो नि।
अब कमर्सियल रूपमा नभए पनि हामी सम्पूर्ण जनताको मन मस्तिष्कमा चाहिँ हिट हुनु चाहिँ त्यो चाहिँ पृथक हो नि त। पैसा कमाएर के हुन्छ र होइन, आज छ छैन, तर उहाँको गीतले त हो।
ए अच्छा, होइन, पैसा पनि आवश्यक चिज हो होइन, तर कति भन्ने हुन्छ नि त होइन।
तर हजुर कति भन्ने कुरो पनि हो, तर पैसा नै पैसा धेरै थोक चाहिँ हो, तर सबै थोक चाहिँ होइन रहेछ है भन्ने पनि हजुर मेरो साहबले नै प्रमाण गरिदिनु भयो।
अनि हो
आज पैसा नै सबै थोक भनेर सर मेरो साहब पनि लाग्नुभएको भए आज यो उचाइमा उहाँको यो आत्मा हजुर हजुर हुँदैन थियो।
भएको भएदेखि यो फेरि अरू कुरा हुँदैन थियो होइन।
तर
पदमार्गमा यसरी माथि जाँदै हुनुहुन्छ,
आमामा धेरै है, धेरैजनाहरू हुनुहुँदो रहेछ।
सागुरी पारी त्यो धारा पानी भन्ने गीत सुन्नुभएको
तपाईँको कि मेरो साहबको?
होइन? त्यो पहिलाको सागुरी पारी नि हौ त्यो धारा पानी गरतिरको हजुर
ए धारा उहिले उहिले हो हो कुनै केमा, ए हजुर कुनै फोटो छ भने हजुर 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 हजुर
अनि गरतिरको बालुवा भनेर चाहिँ अब यही बाटो हुँदै अब चिउरी बाँस आउँछ।
ओहो हजुर हजुर अरूले नुन बोकेको बाटो हजुर, ओहो ऐतिहासिक बाटो हजुर
पहिला चाहिँ हाम्रो बाउ बाजे हाम्रा पुर्खाहरूले चाहिँ नुन तेल बोक्ने बाटो यो। अब त्यही स्मृतिलाई नमर्नको लागि यहाँ अर्को पिच सडक पनि बनाउन सकिन्थ्यो, तर पनि हामी पदमार्गै बनाउनु पर्छ पहिलाको बाटोहरूलाई।
सकिन्थ्यो तर पर्छ भन्ने हजुर मान्यता। हजुर हजुर
अब त्यस्तो पहिलाको चिजहरू हाम्रा संरचनाहरू नबिग्रिउन्, त्यो बाटोहरू नमेटिउन् भनेर हामी यसरी भिडियो खिच्दै हिँड्दैछौँ ल।
ए हजुर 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 हजुर
अनि यो श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र, अब यता पनि हुर्किसक्यो बिरुवाहरू, फल्न पो थालिसके।
कञ्चनजङ्घा क्षेत्र हजुर हजुर
अब यी अम्बकै हो, यहाँ हेर्नु न अम्बक
फल्न सुरु गरेछ त। ओहो अम्बक ल अन्त अलिक पछि आउनु भने टिपेरै खाइन्थ्यो रहेछ मेरो साहबले भन्नुहुन्छ नि।
अनि यहाँ चाहिँ सबै गोड मेल मल लगाउने के
हजुर एक्सक्युज मी। हजुर गुवा पनि रहेछ कि नरिवल है, गुवा नरिवल दुइटा के हो। आम्मामा के मजाले फुलेको है, कोपिलाहरू मजाले लागिरहेको छ।
हजुर हजुर। अनि घर अब यो सबै हुर्किँदा होइन गरेर चाहिँ हामीले यो भित्ताभरि बिरुवा रोपेका छौँ, पानी लगाएका छौँ पहिला होइन।
हजुर सानो हजुर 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 हजुरहरूको हातले है त्यो गोडेका ती हजारौँ लाखौँ हातहरूलाई फेरि पनि मेरो सलाम नमन, किनभने हजुर
अनि यत्रो यत्रो भएको छ। सलाम है। अनि यहाँ फेरि एउटा विशेषता भनेको चाहिँ के भन्दा बिरुवा त सबैतिर छ, रुख जङ्गल सबैतिर छ होइन, तर सबै प्रजातिको बिरुवा भएको चाहिँ यो श्रम संस्कृति पार्क हो होइन।
हजुर हजुर पहाड हजुर
मैले सधैँ भन्ने गरेको छु, चिउरीबास कहाँ हो भनेर भन्थेँ मेरो आमालाई म होइन।
ए हजुर
मलाई चाहिँ त्यो कसरी याद आउँछ भने म र अर्कै सेन्टिमेन्ट्स लिएर हिँडेको मान्छे हो होइन, उसलाई आवश्यक पर्छ होइन।
हो नि हो नि हजुर एउटा हजुर अवश्य पनि अवश्य पनि हजुरहरू एउटा गहिराइमा पौडिन जानुहुन्थ्यो, के छ त तल होइन।
अनि हजुर हजुर हो हो
यदि मोती टिप्नुपर्छ भने समुद्रमा छलाङ लाउनै पर्छ भन्ने उखान छ नि।
पर्छ। अनि त्यसरी गर्दै गर्दै यिनीहरू अस्ति थिएनन्, यो भर्खर भर्खर निर्माण भएका हुन् यो बाटो चाहिँ।
हजुर हजुर ए हजुर
अनि यो यति राम्रो हुन्छ पछाडि यो साइड साइडमा पुरै सयपत्री हुन्छ।
हजुर नमस्ते हजुर नमस्ते नमस्ते हजुर हजुर
अनि
हाई नानु बाफ्रे आनन्द भयो नानुलाई।
उक्लो
हजुर, सेवा सेवाहरू ल है।
यहाँ पछाडि अब फुल रोप्ने बेला भइसकेपछि यो साइड साइडमा फुलहरू हुन्छ सयपत्रीको, अनि पोहोरकोहरू रहेछ।
हजुर, फुल, हजुर, सयपत्री, हजुर, अहिले पनि पलाइराखेको रहेछ है बिउ झरेर। हजुर,
यति राम्रो हुन्छ यो रोडको साइड साइडमा सयपत्री फुल्दा,
हजुर, लास्ट टाइम थियो त हजुर है, ट्याप्पै थियो नि त यहाँ। हजुर, पहेँलै पहेँलै भन्नुभएको थियो, बनाएरै छोड्नु भयो मेयर साहबले, पहेँलै पहेँलो भन्नुहुन्थ्यो।
कति राम्रो हुन्छ। बनाए पहेँलै बाटैभरि जङ्गलैभरि भरिएर चाहिँ अब हामी यहीँबाट निहाल्छौँ, उहाँलाई पनि ढिलो हुन्छ होइन।
फुल नबिकेर होइन, फुल नबिकेर ट्रकको ट्रक चाहिँ नि हाम्रो हजुर कन्भर्सेल हजुर, हुन्छ हुन्छ हजुर। अब चाहिँ ला यहाँसम्म आउन पाइयो, यो नै काफी मेरो लागि।
अनि हामी अब यही बाटो होइन भाइ जाने, अनि साँगुरी पदमार्ग चाहिँ
यही बाटो हो, यो बाटो साँगुरी पदमार्ग त्यो माथि
ए अहिले माथि उहाँहरूले
अब त्यो
बन्दैछ।
ए हजुर काम गरिराख्नु भएको रहेछ नि त।
जहाँ
हजुर हजुर।
ओहो ल अति राम्रो
अनि त्यहाँ छ अलिक समय रहे जाइन्थ्यो होइन।
हजुर हजुर, निकै टाढो पो।
अनि यताभित्र पनि छ नि पार्कहरू पुरै,
यहाँ
हजुर, ए
माथि माथि ठुलो क्षेत्र छ यो श्रम
माथि छ बिरुवाहरू।
हजुर हजुर, ए हजुर लिनुहोस्।
संस्कृति पार्कभित्रको क्षेत्र चाहिँ। मलाई पानी चाहिँ अनि अब यहाँ ड्रागन फ्रुट्सहरू रोपेको छ होइन।
ए हो रहेछ त है। ओहो ड्रागन फ्रुट्स, यो त एकदमै साह्रै राम्रो फ्रुट्स रहेछ, महँगो पनि हो अहिलेसम्मकै, यो सेकेन्ड महँगोमा पर्छ क्यार।
यहाँ ड्रागन फ्रुट छ। हजुर, महँगो पनि
हामी वहाँनिर बाहिर एउटालाई एलबीको हिसाबले हुन्छ, कोही झन्डै $7सम्म पर्छ एउटालाई।
सेकेन्डमा।
नर्मली $5 $6 त परिहाल्छ, अनि भनेको त त्यो त यहाँनिर 700-800 किलो त हुँदैन त्यहाँ, 250 ग्राम पनि हुँदैन होला, 200 ग्राम समथिङ होइन।
अनि हो है,
अब किलो भनेको त 3टा 4टा नै लाग्ने हुन्छ त्यसलाई त, त्यस्तो हुन्छ।
हो
अनि एकदमै राम्रो फ्रुट्स रहेछ यो चाहिँ। अब डक्टरहरूले पनि अब यसको विज्ञहरूले पनि राम्रो फाइदामन्द छ भन्नुहुन्छ।
हो
हामीले त यस्तो चिजहरू पहिला पहिला त कहाँ गर्दैन रहेछौँ नि त, गर्दैनथ्यौँ।
अनि
अब हाम्रो नेपालमा धेरै प्रकारका फलफुल पनि हुने, रुख बिरुवा पात पनि हुने, यसैलाई नै हामीले एउटा व्यवसायको रूपमा लिँदा पनि हुन्थ्यो रहेछ नि त। तर खै के नमिलेको नमिलेको विडम्बना यो छ हाम्रो चाहिँ, यही भन्न पनि नसकिने छ समस्या कतिवटा छ, तर अब के भन्नु र, हामी जस्तोले भनेर पनि नहुने है।
हुन्थ्यो नि के अब हामी हो होइन, हुन्छ तपाईँहरूले। अब हामी यसो गरेर फर्किन्छौँ।
विडम्बना यस्तो छ हाम्रो। हजुर हुन्छ, ल त यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सबै बोलीहरूलाई यहाँले क्याप्चर गरिदिनु भयो।
हजुर हजुर
हजुरको शुभ नाम सुन। हजुर, यहाँ चाहिँ साँच्चै हजारौँ थरीका है, लाखौँमा होला सायद चाहिँ।
अम्बक अनि यो चाहिँ चौताराहरू पहिला हाम्रो पुर्खाहरूले नुन बोक्दा
ओहो, यो यस्तै राख्नुपर्छ नि, यसलाई अलिकति के मेन्टेन गरेर यस्तो गरेर।
अलिकति मेन्टेन गर्नुपर्ने छ।
हजुर
अनि नुन बोकेर बारी बोक्ने ठाउँ चौतारा यो होइन।
हुन्छ नि, हजुर हजुर
धेरैपल्ट म यहाँ आउँदाखेरि यो चौतारामा बसेर लामो सास फेरेको छु।
हो, हाम्रै हजुर बा आमा कोही न कोहीले यहाँ छुएको छ क्या तपाईँ हाम्रो। हो हो हजुर
अनि मेरै आमाहरू मेरै के अरे त आफन्त अग्रजहरू चाहिँ यही बाटोमा तेह्रथुमबाट आउँदाखेरि नुन मट्टीतेल बोकेर हिँडेको बाटो यही हो।
हजुर हजुर, ए हजुर हजुर हजुर
भक्त चामलिङ दाई नमस्कार,
हजुर नमस्कार।
दिदीलाई पनि नमस्कार। सेवारो।
नमस्ते सेवारो।
ठ्याक्कै हामी यति बेला यो
सागुरी पदमार्ग
साँगुरी पदमार्ग
हजुर
अघि बिहान भर्खरै मेयर साहबलाई पनि भौतिक रूपमै अगाडि आमुन्ने सामुन्ने भेटघाट भयो होइन, कस्तो लाग्यो जुन बेला चाहिँ तपाईँले अभियानमा देखिरहेको, मोबाइलको स्क्रिनमा देखिरहेको मेयर हर्क साम्पाङ आज प्रत्यक्ष रूपमा भेट्दाखेरि कस्तो पाउनुभयो?
हजुर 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 हजुर। आज मैले जीवनमा यस्तो पलहरू कहिलेकाहीँ मात्रै त्यस्तो आफूले फिल गरिन्छ।
हजुर
सो आज मैले मेरो आइडल भन्न चाहन्छु उहाँलाई, मेरो मात्रै नभएर सायद सबैको आइडल हुनुहुन्छ उहाँ। त्यस्तो स्पेसल पर्सनलाई भेट्दाखेरि म चाहिँ अलिकति भावुक जस्तो पनि झनै भएछु।
हजुर
अनि खुसीको त मेरो सीमा नै थिएन।
हजुर
हरेक समय उहाँको भिडियो त के र मन मस्तिष्कमै उहाँ चाहिँ छाइसक्नु भएको छ नि त।
हजुर
ढुङ्गा देख्दा पनि मेयर साहब जस्तो लाग्ने, खोला पानी नदी नाला यो बिरुवाहरू देख्दा अनि हरेक क्रियाकलापले उहाँलाई नै सम्झाइदिने क्या, हामी त्यस्तो भएको रहेछौँ।
हजुर
अनि अघि प्रत्यक्ष भेट्दाखेरि चाहिँ हक गर्नु पनि मन थियो कि, तर त्यो अब सम्भव हुँदैन। उहाँ किन पदै हिसाबले धेरै ठुलो हुनुहुन्छ, हामीले पनि आफ्नो सीमालाई होइन मेन्टेन गर्नुपर्ने हुन्छ नि त।
हजुर,
त्यो भएर ह्यान्डसेक गर्नु हो, म उहाँलाई यसरी थपक्क अँगालो हालेर एकखेप चाहिँ उहाँलाई केही आफ्नो स्पर्श
त्यो मनले चाहिँ त्यति चाहिराखेको थियो।
स्पर्श गर्ने मन थियो भन्ने
गरेर आफ्नो भावनाहरू पोख्न मन थियो। सो त्यत्तिकै बराबर मैले आज उहाँबाट पाएँ, किनभने ह्यान्डसेक गर्नु नै ठुलो थियो हामीलाई। र त्यो ह्यान्डसेक गरेर आफ्नो विचारहरू पनि उहाँलाई राख्नुभन्दा पनि उहाँको धेरै कुरोहरू सुनेर मैले मन मस्तिष्कमा चाहिँ उहाँ चाहिँ उहै हो भन्ने खालको, Harka Sampang is the Harka Sampang होइन भनेर चाहिँ मैले आफूले आफूलाई पनि चित्त बुझाएँ। र उहाँको धेरै कुराहरू सुनिरहँदाखेरि यति उहाँहरूको भनाइमा एउटा खालको एउटा जोस जाँगर त छँदैछ, यति अर्थ पनि रहेछ। हरेक शब्दमा उहाँको एउटा भनाइहरूमा हामीले लिनुपर्ने एउटा शिक्षा लिनुपर्ने मैले चाहिँ त्यस्तो अनुभूति गरेको छु। र आज म संसारमा फेरि पनि एकपटक आफूले आफूलाई भाग्यशाली, आफूलाई अब एकदमै एकदमै प्राउड पनि फिल गरेको छु र साथसाथै म धेरै खुसी पनि छु तपाईँहरूसँग पनि। तपाईँहरूको माध्यमद्वारा नै यो सबै कुरो मलाई जानकारी भएको हरेक हरेक भिडियो हेरेर होइन। म त एकजनाले भन्नुहुन्थ्यो नि इन्च इन्च भने जस्तै हजुरहरूको भिडियो बुझिनँ भने त फेरि ब्याक गएर पनि हेर्छु क्या कसले के भने। त्यति साह्रो चासो राख्दाखेरि कहिलेकाहीँ म आफूले आफूलाई एकपटक पहिला पहिला हामीहरू धेरै सिरियल होइन, हाम्रो छोरीचेलीहरू हाम्रो श्रीमतीहरूले सिरियल हेर्ने गर्थ्यौँ। हामी चाहिँ त्यो विभिन्न छोरा के लोग्ने स्वास्नीको झगडा होइन मिडियाहरूमा आउँछ नि त, त्यस्तो पनि मिडियाहरू हुनुहुन्छ हाम्रो साथीहरू ल्याइबस्नुहुन्छ। त्यस्तो हेरेर अनि वारहरूको हेरेर झन्डै डिप्रेसन भइसकेको नि, के हो संसार त के भयो है, श्रीमान श्रीमतीमा पनि यस्तो अविश्वास, अब श्रीमान त बाहिर श्रीमती यता, श्रीमती यता छन् श्रीमान बाहिर कस्तो, त्यस्तो के के विविधताहरू नराम्रो मात्रै नेगेटिभ चिजहरू मात्रै हेरेर दिमागै एकदमै हाम्रो अर्कै भइसकेको थियो। तर जुन दिनदेखि मेयर साहबले जित्नुभयो चुनाव अनि अभियान सुरु भयो, त्यो दिनदेखि नै हामीले चाहिँ एउटा छुट्टै रिफ्रेसमेन्ट हामीले पाएका छौँ। अहिले चाहिँ टु बी अनेस्ट म त काममा पनि फोनमा चाहिँ नि भिडियो अन गरेँ कि यहाँ ब्लुटुथ अन गरेँ अनि कानमा लाएर काम गर्दै देख्न चाहिँ अब पाइँदैन खेलाइराख्नु, तर सुनिराख्दाखेरि एक प्रकारको आफ्नै धुनमा काम गरिरहेको जस्तो हुने। अनि साथीहरूले पनि कहिलेकाहीँ चाहिँ पछाडि आएर बोलाउँदो रहेछ, सुनिँदैन नि त, अनि के भयो मान्छे भने जस्तो नि, त्यति साह्रो हामीलाई चाहिँ नभई त नहुने भइसकेका छौँ।
भनेपछि हर्क साम्पाङको जुन अभियानहरू चाहिँ उहाँको जति पनि हाम्रो पत्रकार साथीहरूले खिचेका दृश्यहरू चाहिँ जुन अघि तपाईँले भन्नुभयो लोग्ने स्वास्नी काण्ड अनि वारहरूको कुराहरू होइन, ती चाहिँ अलिक नकारात्मक, त्यसले चाहिँ दिमागमा पनि असर पारिराखेको हुन्छ।
हजुर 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 हजुर, वारहरूको विविध अरू अरू हो सबै नकारात्मक हो, असर पार्छ नकारात्मक
हर्क साम्पाङको ती भिडियोले चाहिँ अलिक सकारात्मक त्यो हुन्छ।
सकारात्मक। हजुर, मान्छेलाई मोटिभेसनल होइन, अनि त्यहाँदेखि छुट्टै ऊर्जा आफैमा। अब म उहाँ आउँदाखेरि यहाँ गएर केही नै गरौँला जस्तो लाग्छ, तर गर्नु चाहिँ केही पनि गरिनँ। एक दुई बेला चाहिँ हिजो त्यहाँ रक गार्डनमा बल्ल फेट्यौँ एकछिन, त्यो त स्टन्टबाजी जस्तो मात्रै भयो।
हजुर।
तर मलाई चाहिँ श्रमदानै गर्न इच्छा थियो, अलिक समयको अभावले गर्दा आज हामी घुम्दा घुम्दै यसरी नै उहाँहरूसँग यस्ता स्थानहरू हामीले अवलोकन गर्दा गर्दै हामीले चाहिँ आज यो अहिले 3 बज्न आँट्यो होला होइन, कति भयो समय। अब मेरो झापा फर्किने टाइम भएको हुनाले गर्दा यसपालि चाहिँ म माफी चाहन्छु, श्रम गर्न पाइनँ, तर आउने फेरि समयमा समय मिलेको खण्डमा श्रम त गर्नु नै छ। तर फिजिकली श्रम नभए पनि हामी बल्ल जोडेका छौँ, आउँदो दिनमा होइन हामी केही न केही गरी नै राख्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता पनि यहाँलाई जाहेर गर्न चाहन्छु।
एक अवश्य
हस् धन्यवाद।
जस्तै एउटा कार्यक्रममा हाम्रो यो कलाकार हुनुहुन्छ उहाँ हरिवंश आचार्य होइन, हास्य कलाकारको बादशाह नै हो उहाँ त होइन।
आचार्यजी, हजुर हजुर, हास्य कलाकार बादशाह नै हुनुहुन्छ, हजुर, उहाँहरू म जोडी हुनुहुन्छ।
उहाँले पनि एउटा कार्यक्रममा मेयर हर्क साम्पाङलाई भन्नुभएको थियो त्यतिखेर,
है
हजुर हजुर
तपाईँलाई छुनु मन थियो मैले छोएँ, आज जुन तपाईँले कुरा गर्नुभयो नि हक गर्नु मन थियो उहाँलाई स्पर्श गर्नु मन थियो होइन।
हजुर, हो हो हजुर, थियो, हो, हजुर
यसको पछाडि चाहिँ अझ गहिरिएर चुर कुरा भन्नु पर्यो भनेदेखि चाहिँ हाम्रो दर्शक श्रोतालाई
हजुर। अझै त्योभन्दा पनि चुर कुरो भन्नुपर्दाखेरि
त्यसको पछाडि जुन तपाईँले चाहना इच्छा गरिराख्नु भएको थियो नि, यो त कुनै यहाँ बोलेर भनेको कुरा होइन जस्तो मलाई लाग्छ,
हजुर हजुर,
बनावटी त हुँदैन।
यो तपाईँको भित्रैदेखि आएको चिज हो त्यो।
भित्र अन्तर्हृदयबाट आफूले होइन आएको कुरा हो, यो कुनै बनावटी उहाँलाई देखिएर होइन, त्यो उहाँको त्यो हामीलाई त्यस्तो लाग्नुमा उहाँको निश्चलता एउटा होइन शुद्ध विचार सत्कर्म नै हो। त्यो भएको पछाडि चाहिँ हामीले उहाँलाई एउटा हुन्छ नि आस्था राख्नेहरूले भगवान्लाई कतिको श्रद्धा र भक्तिपूर्ण चाहिँ उहाँहरूले श्रद्धा गर्छन्, त्यस्तै उहाँको पनि श्रमको कारणले गर्दा, उहाँको कामको कारणले गर्दा, उहाँ इमान्दारिताको कारणले गर्दाखेरि चाहिँ हामीलाई भित्रबाट त्यस्तो लाग्दो रहेछ।
हजुर।
यो मैले फिल गरेँ यहाँ जब आएँ अनि फिल गरेँ, नत्र यो कुनै अरूलाई पनि त्यस्तो लाग्नु पर्ने हो नि, तर लागेको छैन। मलाई चाहिँ जीवनमा यस्तो बहुत कम मान्छेहरूसँग मेरो एट्र्याक्सन हुन्छ, तर त्यसमध्येमा पनि उहाँ मेयर साहब चाहिँ अहिलेसम्मको एकदम मोस्ट अफ the मेरो चाहिँ होइन उहाँको एकदमै के भन्छ त्यसलाई नाना भन्नु आएन हौ, अति नै हजुर असामान्य ससामान्य अनि आत्मा एकदमै आत्मा अन्तर्हृदयबाट नै उहाँलाई एउटा म उहाँ आइडियल मान्छु, त्यस्तो चाहिँ मलाई फिलबाट।
विशेष विशेष व्यक्तित्व।
हजुर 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 विशेष हजुर हजुर
अब जस्तो मिना दिदी निकै नै ठुलो मनकारी मनका धनी होइन,
हजुर हजुर हजुर
हजुर
धनका पनि धनी हुनुहुन्छ होला पक्कै पनि होइन,
धनका पनि अवश्य अवश्य।
होइन, त्यस्तो छैन, मनको मात्रै यो चाहिँ।
हामीले त्यो तर आज जसरी सुम्निमा पारुहाङको लागि, त्यसै गरी मौनता पार्कको लागि पनि उहाँले सहयोग गरिसक्नु भएको छ।
हजुर हजुर
मौनताको लागि हिजो गर्नुभयो, सुम्निमाको लागि आज गर्नुभयो होइन।
हिजो गर्नु।
उहाँलाई हजुरलाई त यहाँको ठाउँहरू होइन, यहाँको भूगोलहरू थाहा छ, डुलाउँदै हुनुहुन्छ, कस्तो लागिराखेको छ, उहाँहरूसँग के कुरा हुँदैछ होइन, हुन्छ नि,
हजुर
म त
उहाँले के सोधिराख्नु भएको छ।
मैले चाहिँ हिजो उहाँसँग त मेरो डाइरेक्ट नभए नि इन्डाइरेक्टली कनेक्सन चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझ होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखिकै हो
को बेलामै। हजुर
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 कनेक्सन, भक्त चामलिङ भनेर थाहा भएको, तर प्रत्यक्ष भेटेको चाहिँ हिजो
हजुर
हजुर
हिजो।
होइन।
हजुर
अनि उहाँहरूले फेरि पनि सहयोग लिएर आउनुभयो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
हजुर
त्यसलाई चाहिँ अब हामीले आधिकारिक रूपमा अघि बिहान मेयर हर्क साम्पाङकै टिमलाई होइन हस्तान्तरण पनि गरिसक्यौँ।
हजुर हजुर गरिसक्यौँ।
उहाँहरूको फ्यामिली, छोरी छोरा अनि श्रीमती अनि साथीभाइहरू गरेर हामीले ठुलो के अरे सहयोग अघि बिहानै हस्तान्तरण गरिसक्यौँ होइन। अनि त्यस पछाडि उहाँले सुम्निमा पारुहाङको त्यत्रो सहयोगहरू जुटाइराख्दा र यहीँ पुगेर नै म दिन्छु भन्ने भावना बोकेर आउने व्यक्तिले त्यो प्रतिमा निर्माण कहाँ बन्छ भनेर जिज्ञासा राख्नु त सामान्य कुरा हो होइन, राखिहाल्नुहुन्छ।
हजुर
उहाँले हिजै भन्नुभएको थियो। अनि अब हामी त यही उमा अझै हामी त यो चाहिँ टप टु बटम होइन, काम गर्ने मान्छेलाई त यो अभियानसँग त यति धेरै जोड्न मन छ होइन, सबैजना संसारभरिका मान्छेहरूलाई चाहिँ जोड्न मन छ।
हजुर हजुर
अनि हामी त त्यो त के अरे गर्ने नै भइहाल्यौँ। त्यो अभियान लिएर एउटा चाहिँ एकदम गहिरो चाहिँ भावना बोकेर हिँड्ने मान्छेले त त्यो त गरिहाल्छ। अनि भनिसकेपछि उहाँलाई हामीले आज के अरे सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने स्थल भ्रमण पनि गराएर चिन्डे डाँडामा गराएर ल्यायौँ होइन।
हजुर हजुर हजुर
अनि उहाँले एकदमै के अरे प्राउड फिल गर्नुभएको छ होइन, त्यो माटो टेकेँ भन्ने खालको कुराहरू।
एकदमै एकदमै
अब योभन्दा ह्याप्पी होइन, संसारमा धेरै खुसी उहाँले पाइसक्नु भयो होला, तर आज पनि उहाँको एउटा विशेष मध्येको विशेष दिन हो होइन, खुसीको दिन हो जस्तो लाग्छ।
आजको जस्तो चाहिँ हजुर विशेष दिन एकदमै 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 एकदम 100%
आजभन्दा अब तपाईँलाई एक हप्ता पछाडि, एक महिना पछाडि यो दिन अझ विशेष लाग्छ। आज त गर्मी भइरहेछ, पसिना निस्किरहेछ, हिँडिराख्नु भएको छ होइन जङ्गलहरूमा।
विशेष लाग्ने। हजुर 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 हजुर
अनि उहाँले एकदमै चाहिँ प्राउड फिल गरिराख्नु भएको छ, खुसी महसुस गरिराख्नु भएको छ होइन।
एकदमै हजुर
अनि मेयरप्रति चाहिँ पटक पटक आफू कृतज्ञ भइरहेको कुराहरू चाहिँ हामीसँग सेयर गरिराख्नु भएको छ होइन।
हजुर हो नि। हजुर
अनि त्यसमध्येमा सपोर्ट गर्ने उहाँका सहकर्मी टिमहरू, जनताहरू, श्रमदाताहरू, अन्य आर्थिक दाताहरू, सञ्चार माध्यमहरू सबैलाई उहाँ सबैप्रति चाहिँ एकदम कृतज्ञ छु भनेर भनिराख्नु भएको छ।
हजुर हो, उहाँहरू सबैप्रति थ्याङ्कफुल छु।
सबै कुराको सबैजनाको सम्मिश्रणको कारणबाट नै आज यो समय आएको हो धरानमा भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर एकदमै हजुर।
अनि भिजिट गराइराख्दाखेरि म घुमाउने मान्छेलाई भन्दा उहाँलाई धेरै बढी जानकारी, नभन्नुहोस् है म यहाँ के छ म आफै भन्छु भन्नुहुन्छ, फ्याट्ट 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 भन्दै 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 आउनुभयो।
त्यस्तो त होइन, तर हजुर हजुर हजुर
उहाँलाई यो सबैमध्ये एउटा यो सागुरी पदमार्ग पनि अलिकति स्पर्श गर्ने, आफ्नो पाइताला राख्ने, पाइला राख्ने, दुई चार पाइला पनि म त्यो पदमार्गमा हिँड्छु भन्ने थियो के।
हो, मेरो एकदम जिज्ञासा थियो। हजुर हजुर
अनि त्यो गर्नको लागि पनि हामीले समय म्यानेज गर्दै गर्दै आज यो पदमार्गको अलिकति भए पनि यो संस्कृति पार्क, यो खोला सर्दु है, खर्दु होइन,
हजुर
सर्दु
साधु हजुर
सर्दुको वारीपट्टिको यो उमा चाहिँ यहाँ पछि वर्षायाममा यति राम्रो हुन्छ होइन, फुलहरू यो हरियो परियो फुले झिलिमिली नजाउँ घरै हुन्छ।
हजुर हजुर
त्यो ठाउँसम्म चाहिँ मलाई पनि ल्याउने मन थियो। अनि त्यहाँबाट हामी कञ्चनजङ्घा होइन भाइ, त्यो क्षेत्रसम्म पुगेर फर्क्यौँ।
हजुर
त्यतिन्जेलसम्म उहाँले चाहिँ अब एउटा गन्तव्यमा पुगिसकेँ म होइन भनेर सोचिसक्नु भएको छ।
भन्ने मैले हजुर सोचिसकेको छु र हजुर
अब उहाँलाई आज जति आजसम्म उहाँले सहयोग गर्छु अनि भनेर मेयरप्रति सकारात्मक हुनुहुन्थ्यो नि, त्यसको चौबल पोजिटिभ भएर चाहिँ उहाँ अमेरिका फर्कँदै हुनुहुन्छ होइन।
हजुर झनै झनै धेरै हजुर ऊर्जा लिएर जाँदै हुन्छु। यसको श्रेय हजुरलाई पनि जान्छ, हजुर नभएको भए यो हुँदैन थियो।
Thank you.
अनि हजुरहरूलाई पनि, मिडिया पर्सनलाई पनि र सम्पूर्ण हाम्रा सहयोगी हातहरू दाताको हातहरूलाई पनि सम्झन चाहेँ र सम्पूर्ण हाम्रो श्रम गर्नुहुने धरान सिवाय के नै दिन सकियो र भन्दै हवस् त, धन्यवाद।
हजुर दाताहरू, हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।